त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत स्नातक तहको प्रवेश परीक्षामा यस वर्ष उपलब्ध सिट सङ्ख्याभन्दा तेब्बर विद्यार्थी सहभागी भएका छन्। त्रिवीका 5वटा आङ्गिक क्याम्पस र 10वटा सम्बन्धन प्राप्त गरी 15वटा शिक्षण संस्थामा 4300 सिट छन्, तर यस पटक 12,600 भन्दा बढीले प्रवेश परीक्षा दिएका हुन्। यस पटक अघिल्लो वर्षभन्दा 1500 बढी विद्यार्थी प्रवेश परीक्षामा सामेल भएका हुन्। इन्जिनियरिङ संकायको स्नातक तहतर्फ सिभिल, आर्किटेक्चर, मेकानिकल, कम्प्युटर लगायत 12 विधामध्ये सबैभन्दा बढी रुचि कम्प्युटर इन्जिनियरिङमा रहेको छ।
यसपालि करिब करिब हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ गत वर्षको तुलनामा 1500 जति विद्यार्थीहरू बढी जम्मा गरेर टोटल चाहिँ 12,600 विद्यार्थीले चाहिँ यसपालि एप्लिकेसन दिएर अहिले परीक्षामा प्रवेश परीक्षा सञ्चालन भइरहेको छ। यसको पहिलो कारण चाहिँ यसपालि हामीले प्रवेश परीक्षा केही छिटो प्लस टूको रिजल्ट पछाडि गरेको पनि हो र विद्यार्थीहरूले पहिलोचोटि प्रवेश परीक्षा चाहिँ आइओएममा दिन पाएकोले पनि विद्यार्थीहरू सङ्ख्या बढेको। सकेसम्म हामीले चाहिँ नेपालका विद्यार्थी नेपालमै पढुन् भनेर यो प्रवेश परीक्षा पनि छिटो सञ्चालन र कम्प्युटर बेस सञ्चालन गरेको हो।
इन्जिनियरिङ विषय पढ्नका लागि विद्यार्थीले प्रवेश परीक्षामा 40% अङ्क ल्याउनै पर्छ। 15वटा शिक्षण संस्था भए पनि धेरै विद्यार्थीको पहिलो रोजाइ पुलचोक, थापथली सहित आङ्गिक क्याम्पस नै हुने गर्छन्। किन आकर्षण छ त विद्यार्थीहरूमा इन्जिनियरिङ शिक्षाप्रति?
यहाँ राम्रो सेवा सुविधाहरू भएको कारण यहाँ आएको हो। यहाँको हजुरको त्यो के भन्छन् करिकुलमहरू पनि राम्रो छ यहाँको, पछि फ्युचर पनि राम्रो हुन्छ भनेर यहाँ सिभिल लिएको हो।
कम्प्युटर फिल्डमा चाहिँ केही न केही गरौँ भन्ने सोचेको मैले। त्यसले गर्दाखेरि अब कम्प्युटर इन्जिनियरै बन्नुपर्छ भन्ने त छैन कम्प्युटर फिल्डको लागि, तर सबभन्दा कम्पिटेटिभ कम्प्युटरको लागि त यही इन्जिनियरिङ त हो नि। त्यसले गर्दा मलाई यहीँ रहर लाग्यो कि कम्प्युटर इन्जिनियर बन्ने।
गुणस्तरीय शिक्षा भएकै कारण त्रिवीको इन्जिनियरिङ अध्ययन संस्थानले विदेशमा समेत प्रतिष्ठा कमाएको छ। त्यसैले पनि विभिन्न विधाका उत्कृष्ट विद्यार्थीहरूलाई विश्वका 100 विश्वविद्यालयहरूमा विद्यार्थी तथा शिक्षक एक्सचेन्ज कार्यक्रम र राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीहरू इन्टर्नसिपसँगै काम गर्ने अवसर मिलाइएको संस्थानको दाबी छ। त्यसैले पनि विद्यार्थीको आकर्षण र चाप बढेको संस्थानको भनाइ छ।
हाम्रो विश्वभरिका युनिभर्सिटीसँग र अन्तर्राष्ट्रिय कम्पनीहरूसँग चाहिँ करिब 100वटासँग एमओयु छ। एरोस्पेस इन्जिनियरिङका विद्यार्थीहरूलाई हरेक वर्ष एयरबस कम्पनीले इन्टर्न गराउँछ। त्यसपछि हाम्रो फ्रेस ग्रेजुएटलाई त्यहाँ चाहिँ कामहरू दिन्छन्। हरेक वर्ष 20 देखि 25 जना विद्यार्थीहरू एयरबस कम्पनीले लगिरहेछ। आर्किटेक्चरमा 5-6 जना, इलेक्ट्रिकल, सिभिल इन्जिनियर 20 देखि 25 जना विद्यार्थीलाई यहाँबाट पास भइसकेपछि हाम्रो फ्रेस ग्रेजुएट जापानमा लगेर चाहिँ काममा दिने प्रोग्राम उनीहरूले सेलेक्सन गरेर लग्दैछ।
प्रवेश परीक्षामा ढिलाइकै कारण धेरै विद्यार्थी विदेशिएको भन्ने गुनासापछि संस्थानले यसपालि कक्षा 12 को नतिजा आए लगतै भर्ना प्रक्रिया अघि बढाइएको हो। पठन पाठन भन्ने असोजबाट सञ्चालन हुने संस्थानले जनाएको छ। सस्तो, सुलभ र गुणस्तरीय इन्जिनियरिङ शिक्षाकै कारण त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानप्रति विद्यार्थीको चाप निकै बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर।